नमस्ते, ब्याचलर थर्ड इयरको आज मैले ट्याक्सेसन इन नेपालको भिडियो बनाउन गइरहेको छौँ। हाम्रो यो ट्याक्सेसन इन नेपालमा Unit 4 quantification, allocation and characterization of एमाउन्टको video आज मैले यसको न्युमेरिकल बनाउन गइरहेको छौँ भने च्याप्टर 1, 2 र 3 चाहिँ मैले थ्योरिटिकल पाटो भएर यस बनाइनँ र यही भिडियो अन्तर्गत म भन्नेछु। च्याप्टर 1मा के छ? What is tax, what is direct tax, what is indirect tax, difference between direct tax or indirect tax, what is canon of tax. गोल्डको page number तपाईँको 63मा रहेको छ है। म भिडियोको यहाँ साइडमा पनि हालिदिन्छु। ल ल ठिक छ। यहाँ क्वेसनले के भन्यो 2074मा क्वेसन नम्बर 4मा मिस्टर प्रधान, हेर्नु है, पढ्नु, मैले यहाँ हालिदिएको छु। Mister Pradhan is an employee of Nepal Bank Limited, borrow loan 10 lakh. उसले मिस्टर प्रधान चाहिँ नेपाल ब्याङ्क लिमिटेडको इम्प्लोइ रहेछ। उसले चाहिँ ब्याङ्कबाट चाहिँ 10 लाख रुपियाँ लोन लिएछ हो। म यहाँ लेखी लेखी नै दिन्छु कि। ल, 2074 क्वेसन नम्बर 4मा यो एक नम्बरमा छ। यसको टक्क सोलुसन चाहिँ मिस्टर प्रधान चाहिँ employee of bank, loan, borrow loan भन्ने हो।
ए भयो।
1 लाख रुपियाँ, ए 10 लाख रुपियाँ लिएको छ। हेर्नुहोस् त, टक्क 1, 2, 3, 4, 5, 6 हो। 10 लाख रुपियाँ लिएको छ। कसले? मिस्टर प्रधानले। अनि त्यसपछि फ्रम ब्याङ्कबाट लियो, construct his residential house, residential house हो। आफ्नो हाउस बनाउनलाई श्रावण 1 गते पहिला के लिएछ? 10 लाख रुपियाँ लोन लिएछ। इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ ब्याङ्कको? Bank interest rate, bank interest rate है। त्यसपछि the prevailing interest rate, यहाँ सुन्नु है, prevailing interest rate, interest rate यसलाई चाहिँ मैले केडी अथवा मार्केट रेट भनिदिएँ है। यो भनेको प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको मार्केट रेट है। मार्केटले चाहिँ कति पर्सेन्ट दिइरहेको रहेछ त हेरौँ त, 10% दिइरहेको रहेछ। अब यहाँ सुन्नु त, मिस्टर यो कसको, यो प्रधानले चाहिँ, मिस्टर प्रधानले चाहिँ 10 लाख रुपियाँ लोन लिने, उसले आफ्नो ब्याङ्कबाट लिने हो भने 8%को लोन दिनु पर्यो। यदि बाहिरबाट लोन लिने हो भने 10% लोन लिनु पर्यो। यसो हेरौँ त, हामीले ट्याक्स के को तिर्ने हो? फाइदाको तिर्ने हो। यो दुईटा इन्ट्रेस्ट मध्ये उसलाई फाइदा कति भयो? बाहिरबाट लिने हो भने 10%, आफ्नै ब्याङ्कबाट लिने हो भने 8% भने उसलाई त 2% त फाइदा भयो। मार्केटमा त 10% चलिरहेको थियो, आफू ब्याङ्ककै कामदार भइसकेपछि उसलाई त फाइदा भयो। 2% त उसले 8%मा लिन पायो भनेपछि उसलाई त 2% एकदम फाइदा भयो हो। त्यो फाइदाको चाहिँ हामीले के गर्ने त? ट्याक्स काट्ने। यहाँ क्वेसनले के भन्छ? Amount of interest to be included in employment amount भनेको छ है। भनेपछि उसको एमाउन्ट अफ इन्ट्रेस्ट कति हुने भयो? उसले मार्केटबाट लिने हो भने 10% मार्केटको, ब्याङ्कबाट लिने हो भने 8% गरेर उसलाई 2% फाइदा भयो हो। उसको अब ट्याक्स रेट चाहिँ कति लाग्ने भयो त? उसले इन्ट्रेस्ट रेट चाहिँ कति तिर्ने भयो त? इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट एमाउन्ट चाहिँ कति तिर्ने भयो? 1, 2, 3, 4, 5, 6को 2% कति आउँछ? यसको यो हिसाब गर्नु है। 10 लाखको 2% भनेको कति आउँछ यो हिसाब गर्नु, यसको चट्ट पारेर हिसाब गर्नु। ल, मैले अहिले हिसाब गर्दिनँ, यहाँ क्यालकुलेटर नभएर है। यो बुझ्नुभयो? अब यसको 2 नम्बरमा हेर्नु, Mister Sparsh work an officer in Nepal Oil Corporation. स्पर्श चाहिँ नेपाल ओइल कर्पोरेसनको कामदार रहेछ। Beside the monetary compensation, NOC provide him 25 litre petrol a month free of cost. उसलाई चाहिँ एनओसीलाई चाहिँ 25 लिटर चाहिँ फ्री अफ कस्ट दिएछ। हाम्रो अब डस्टर मेटिङ छ। अब 2 नम्बरमा के भनेको छ? स्पर्श चाहिँ अफिसर रहेछ ओइल कर्पोरेसनको, एनओसीको। के भनेछ? Beside the monetary compensation, NOC provide him 25 litre petrol a month for the free of cost. ओहो, उसलाई त 25 लिटर चाहिँ, 25 लिटर पेट्रोल चाहिँ फ्रीमा पाउँदो रहेछ, फ्रीमा पाउँदो रहेछ, फ्री अफ कस्ट, पैसै तिर्नु नपर्दो रहेछ त। ओहो, एनओसीमा काम गर्न जानुपर्छ कि? ल सुन्नुहोस् त, मार्केट प्राइस, पेट्रोलको मार्केट प्राइस चाहिँ, मार्केट प्राइस एमपिएस लेख्दै ल, मार्केट प्राइस पर सेयर भयो है, मार्केट प्राइस अफ पेट्रोल। उसको पेट्रोलको मार्केट प्राइस चाहिँ कति रहेछ त? 109 रुपियाँ रहेछ। ओहो, यति सस्तोमा पाउने भएको भए त मैले त यतिखेर टन्नै किनेर उल्टै बेच्न थालिसकेँ। Determine the quantified benefit that should be included in his income. अब उसको इन्कममा लाउनु पर्ने क्वान्टिफाइड बेनिफिट, उसलाई फाइदा कति भयो अरे के, उसको इन्कममा फाइदा कति भयो हेर्नु न।
25 लिटर उसले फ्रीमा पाएको, यही त फाइदा हो उसको लागि। उसले किन्नु पऱ्यो यो 25 लिटर? किन्नै परेन। एनओसीको कामदार भइसक्यो, उसले किन्नै परेन, 25 लिटर उसलाई फाइदा भयो। अब उसको बेनिफिट चाहिँ कति भएछ? बेनिफिट एमाउन्ट निकाल्नु सक्यो भने यति त अब यति सजिलो क्वेसन आयो भने त फुर्र गरिदिने। बेनिफिट अफ एमाउन्ट कति? 25 लिटर उसलाई फाइदा भएको हो। 1 लिटरको प्राइस कति छ अरे? 109 रुपियाँ छ अरे। कति हुन्छ हिसाब गरिदियो। यहाँ हाम्रो टेक्निकलहरू साथीहरूले हिसाब गरिदिनु त। ल, 25 इन्टु 109 गर्नुहोस्। ल, यसको ट्याक्क यसरी एन्सर आउँछ है। यति यति धेरै सजिलो। 2725। ल, यति चाहिँ उसलाई बेनिफिट भएछ। यति हो, सकिसक्यो। अब 3 नम्बरमा गयौँ है। 3 नम्बर, यसमा अलिकति तपाईँहरूले मिलाएर लेख्नु है। मिलाएर के लेख्नु भने उसले यति धेरै चाहिँ फाइदा भएको रहेछ, यति चाहिँ भनेर लेख्नु। ल, 3 नम्बरमा Mister Rahul is an employee of private company। ऊ प्राइभेट कम्पनीको इम्प्लोइ रहेछ। His annual salary, वर्षको स्यालेरी चाहिँ उसको स्यालेरी र अलाउन्स गरेर चाहिँ 5 लाख र 1 लाख गरेर उसले उसको इयरली स्यालेरी 3 नम्बरको गिभन लेखिदिएँ है। 3 नम्बरको गिभन लेखिदिएँ मैले। क्वेसन यहाँ हालिदिन्छु। एनुअल स्यालेरी, वर्षको स्यालेरी कति रहेछ त भनिदियो त भन्दाखेरि रुपियाँ 5 लाख। उसले के पायो? उसले अलाउन्सेस पायो नि। अलाउन्सेसहरू थुप्रै हुन्छ है। के के अलाउन्सेसहरू हुन्छ हामीले हेर्छौँ। कुन कुन अलाउन्सेसहरू नजाने हुन्छ, इन्कममा नचढ्ने खालको एलाउन्सेस हुन्छ, टाडा एलाउन्सेसहरू इन्कममा नचढ्ने खालको एलाउन्सेस हुन्छ, मिटिङ फीहरू नचढ्ने खालको एलाउन्सेस हुन्छ हो। यो फाइनल विथ होल्डिङ पेमेन्ट र एडभान्स विथ होल्डिङ पेमेन्ट हामी पढ्नै बाँकी छ है, चिन्ता मान्नु पर्दैन। उसले 5 लाख रुपियाँ पैसा कमायो। 5 लाख रुपियाँमा उसलाई अलाउन्सेस चाहिँ कति दियो भन्दाखेरि हेरौँ, मेरो 1 लाख रुपियाँ दियो। 1 लाख रुपियाँ चाहिँ उसको एमाउन्ट पैसा दियो भनेपछि he is enjoy car and accommodation facility। Car facility दिएछ। अब के गर्ने? अलाउन्सेसहरू जोड्दाखेरि उसको कति भयो इन्कम? इन्कम हेऱ्यौँ। टोटल इन्कम कति भयो उसको? रुपियाँ 6 लाख। 6 लाख। उसलाई कार फेसिलिटी दिएको छ भनेपछि उसको कति हुने भयो? 0.5% कार फेसिलिटी दिँदाखेरि। क्वेसनले के भनेछ? निकाल्छ के भन्यो 3 नम्बरमा? Calculate his assessable income। Assessable income निकाल अरे। अब कार फेसिलिटी दियो है। कार फेसिलिटी कति? 0.5%। हेर्नु, एसेसेबल इन्कम है। उसको टोटल इन्कम चाहिँ कति हो? उसको यो चाहिँ कम्पनीले दिएको फेसिलिटी पाइवरिकन उसको एसेसेबल इन्कम, टोटल इन्कम कति हो भन्दाखेरि कार फेसिलिटी 0.5 अफ। अब यहाँ हेर्नु, एनुअल स्यालेरीबाट कटाउने है। कार फेसिलिटी 5 लाख, 0.5% कार, 0.5, नबिर्सिने। एकोमोडेसन बस्नको लागि 2%। कसले दियो? कम्पनीले दियो। कम्पनीले दिँदाखेरि पाँच एक 6 लाख। यो पनि जोडौँ, यो पनि जोडौँ। 6 लाख प्लस 6 लाख 10 हजार, 6,12,500, 6,12,500। यति चाहिँ आयो। ल ल, हामीले चाहिँ 4 नम्बरसम्म चाहिँ गऱ्यौँ होइन, 3 नम्बरसम्म गऱ्यौँ। अब 4 नम्बरको हेर्नु त। Mister Sushma is an employee in bank। यो पनि त्यस्तै छ। 10%बाट 2% घटाउने अनि 1 लाख रुपियाँको 10 लाख रुपियाँको मल्टिप्लाई गरिदिने, त्यति हो है। यो पनि किन? बेनिफिट कति भयो त? मार्केटले 10% दिँदो रहेछ, ब्याङ्कले 2% दिन्छ भने हामीलाई बेनिफिट चाहिँ कति भयो? 8% भयो होइन? 8%को 10 लाख गर्ने। ल, त्यसपछि 5 नम्बरमा Mister Anish is a manager in the private bank। His enjoy service of housekeeper at the monthly salary 6,000। Housekeeper राखेर यो जुन अनिस छ, म्यानेजर रहेछ ऊ प्राइभेट ब्याङ्कको। उसले प्राइभेट ब्याङ्कको म्यानेजर भइसकेपछि उसले चाहिँ हाउसकिपर मान्छे राखेछ घरमा, सफासफाइ गर्ने, खानासाना पकाइदिने होला नि होइन? ऊ बिचरा धनी भयो। अब त्यो मान्छेलाई चाहिँ 6,000 दिनुपर्ने, उसले चाहिँ 2,000 रुपियाँ घटाएर, उसको आफ्नो पैसाबाट घटाएर दियो भनेपछि calculate the characterize amount of benefit। फाइदा कति भयो? डिडक्ट भनेपछि माइनस गर्ने। ल, 6,000मा 2,000 माइनस गर्ने, 4,000 फाइदा भयो, सक्यो है। अब इयरली निकाल्ने हो भने मन्थली भनेको छ हो, मन्थली निकाल छ रहेछ। इयरली पनि निकाल्ने हो भने कि त 4,000 बनाउने उसलाई बेनिफिट भएको। अब इयरली गर्ने हो भने वर्षको भनै छैन, ननिकाले हुन्छ। निकाल्ने हो भने इन्टु 12 गरिदिने है। त्यसपछि अर्को फेरि कुन छ भन्दाखेरि हेरौँ त, 6 नम्बरको हेरौँ। Mister X and Y made a joint investment 5 lakh, 5 lakh, 1:4 ratio, undertake a job। X र वाइले चाहिँ, मिस्टर एक्स र वाइले चाहिँ मिलेर 5 लाख रुपियाँ हालो हो, त्यही हो। ल, दुईजनाले चाहिँ 5 लाख रुपियाँ इन्भेस्ट गरेको रहेछ। दुईजनाले चाहिँ 5 लाख रुपियाँ इन्भेस्ट गरेको रहेछ। कति रेसियोमा त? 1:4 रेसियो भनेपछि टोटल फाइभ रहेछ। भनेपछि एकजनाले यसरी हालेछ कि पैसा, एकजना चाहिँ एक भाग हालेछ, पाँच भागको एकजनाले एक भाग हालेछ, एकजनाले चार भाग हालेछ भन्नु खोजेको है। यो भनेको कन्फ्युज नहुने। ल, उनीहरूको दुईजनाको इन्कमबाट एक्सपेन्सेस घटाउँदाखेरि कति आयो त? 2,80,000 आयो। उनीहरूको दुईजनाको इन्कमबाट एक्सपेन्सेस घटाउँदाखेरि 2,80,000 आयो। अब यहाँ फेरि क्वेसनले मजाले पढ्नु है, यति धेरै सजिलो खालको चाहिँ आउँदैन। Calculate the income and expenses that should be apportioned between them. दुईजनालाई बाँड्नु, इन्कम र एक्सपेन्सेस दुईजनालाई बाँड्दाखेरि कति कति लाग्छ अरे, कति कति हुन्छ अरे, एक्सको लागि कति, वाइको लागि कति। उनीहरूले इन्कम गरेको 4 लाख, खर्च गर्यो दुईजना मिलेर 1,20,000, दुवैजनाको लागि यो पैसा भनेको त कति हो? एक्स र वाइको लागि दुवैजनाको लागि पैसा हो। यो दुवैजनाको लागि पैसा हो 2,80,000 उनीहरूले फाइदा कमाएछ। अब एक्सको लागि कति र वाइको लागि कति भनेर निकाल्नु पर्यो। अब हेर्नु न, एक्सले जम्मा एक भाग हालेको छ, वाइले चार भाग हालेको छ, अवश्य वाइको बढी हुने भयो हो। अब हेरौँ, एक्सको लागि 2,80,000 उनीहरूको इन्कम हो भनेपछि उसले पाँच भागमा एक भाग मात्रै हालेको भनेपछि 1 डिभाइड बाई 5 गर्नु पर्यो। अब वाइको लागि 2,80,000 दुवैजनाको इन्कम हो, उसले चाहिँ चार भागमा पाँच भागमा चार भाग हालेको भनिसकेपछि 4/5 गर्नु पर्यो। यसको क्यालकुलेटर कति आउँछ त भन्दाखेरि
एकछिन।
ल, एक्सको भागमा हेर्नु त जम्मा 56,000 आयो। किन? जब एक भाग त हालेको थियो नि पाँच भागमा, 5 लाखमा उसले जम्मा 1 लाख त हालेको थियो। वाइको भागमा 2,24,000 आयो, 5 लाखमा उसले 4 लाख त हालेको थियो। भनेपछि यो रेसियोलाई जोडिदिने। हेर्नु त, एक भागको मुनि उसले पाँच भागमा एक भाग मात्रै हालेको थियो, पाँच भागमा चार भाग हाल्दाखेरि वाइको लागि 2,24,000 भयो, एक्सको लागि 56,000 भयो है। ल हेर्नु, उसको महिनाको चाहिँ कति रहेछ भन्दाखेरि क्वेसन नम्बर 7को लागि सोलुसन, उसको महिनाको चाहिँ मन्थली स्यालेरी रुपिस 45,000, उसको महिनाको चाहिँ 45,000 रहेछ। अब कार फेसिलिटी पाउँदाखेरि कार फेसिलिटी कति हो? 0.5% हो, 0.5% of annual salary. जहिले पनि वर्षको स्यालेरीबाट काट्नुपर्छ है, जहिले पनि कहाँबाट काट्नुपर्छ? वर्षको स्यालेरीबाट। यो कहिलेको स्यालेरी हो? महिनाको। वर्षको गर्नु के गर्ने? इन्टु 12 गर्ने वर्ष गर्दाखेरि। अब वर्षको गर्दाखेरि इन्टु 12 गर्दाखेरि कति आउँछ त भन्दाखेरि 45,000 इन्टु 12 गर्दाखेरि तपाईँको 5,40,000 आउने भयो, 5,40,000। अब 0.5% हो accommodate car facility, 0.5 divide by 100 into annual salary चाहिँ अब चाहिँ कति आयो त? जहिले पनि के गर्ने? वर्षको काट्ने है। के भने मैले? जहिले पनि वर्षको काट्ने गर्दाखेरि 0.5 इन्टु 5400 गर्दाखेरि चाहिँ 2700 आयो। ल, उसको कार फेसिलिटी यति आएको। कार फेसिलिटी निकाल भनेको त यसमा त कार फेसिलिटी निकाल भनेको होइन। उसले के निकाल भनेको छ भन्दाखेरि 7 नम्बरमा इन्क्लुड कति चाहिँ calculate the amount that need to be included employment income, employ. 8 नम्बरमा सोलुसन, मिस्टर ढकाल एपोइन्टेड भयो 3 महिनाको लागि है, फर 3 मन्थको लागि, 3 मन्थको लागि एपोइन्टेड भएको है, तपाईँलाई बुझाउनको लागि। अनि उसको कारको मार्केट भ्यालु, यसमा कार फेसिलिटी निकाल्नुपर्छ भन्नुहोस् त, यसमा कार फेसिलिटी निकाल्नुपर्छ? 1 2 3 4 5 18 लाखको निकाल्नु पर्दैन। किन? किनभने कार फेसिलिटी होइन, कारको मार्केट भ्यालु दिएको छ कि। कारको मार्केट भ्यालु दिने बेलामा कुनै पनि काम गर्दा ट्याक्स काट्दाखेरि कारको मार्केट भ्यालु दिएको बेलामा चाहिँ यदि भ्यालु दिएको छ भने चाहिँ फेसिलिटी ननिकाल्ने है। यो पैसा इयरली इन्कम भनेको भए एनुअली यो 18 लाख कमाउँछ भनेको भए कार फेसिलिटी 0.5% गर्नु पर्थ्यो अथवा एकोमोडेसन फेसिलिटी 2% गर्नु पर्थ्यो। होइन, यसको भ्यालु चाहिँ मार्केटमा चाहिँ 18 लाख पर्छ भने त्यो कार फेसिलिटी दिएको होइन, कारै दियो 3 महिनाको लागि, 3 महिनाको लागि कारै दियो भन्ने कुरा बुझ्छ है। यहाँ के भने चाहिँ एकचोटि पढौँ है फेरि। अनि के भने the market value of car is 18 lakh, what is the amount that need to be include in his income. अब उसको इन्कममा चाहिँ कति चढाउने, मार्केटमा कति पाइरहेछ 18 लाख, कसको? कारको भनिसकेपछि उसको इन्कम इन्क्लुडेड भन्यौँ न, इन्कम इन्क्लुडेड फर हिम। ल उसको लागि है, यो अलिकति बुझेन भने राम्ररी हेर्नु होला। उसले कति 18 लाख कारको भ्यालु हो, पुग्यो 1 2 3 4 5 18 लाख इन्टु कति महिनाको लागि चलायो? 3 महिनाको लागि। वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ। 3 बाई कति गर्नु पर्यो? 12 गर्नु पर्यो हो, 3 बाई 12 गर्नु पर्यो नि, वर्षमा 12 वर्षमा त लानु पर्यो हो।
इन्टु 1 डिभाइड बाई 100 गरिदिएँ मैले। किन 1 डिभाइड बाई 100 गरिदिएँ है? क्यालकुलेटर। ल, मैले किन 1 डिभाइड बाई 100 गरिदिएँ भन्दाखेरि यो चाहिँ हाम्रो 1%मा हुन्छ भनेर सम्झिने। ल, यो चाहिँ एजुम गर्ने, कार मार्केट भ्यालु हाल्दाखेरि यहाँ पर्सेन्टेज छैन, यो चाहिँ 1% हुन्छ भन्ने है। जहिले पनि जस्तो सुकै क्वेसन आउँदा नि यो यस्तो यदि भेहिकलहरू दिएको छ भने, यदि त्यसको एमाउन्ट दिएको छ भने 1 पर्सेन्टेज भन्ने के ट्याक्कै एन्सर मिल्छ हाम्रो है। यो गर्दाखेरि कति आउँछ त? रुपिस 45, 18 lakh into 3 by 12 into 1 divide by 100 गर्दाखेरि चाहिँ 4500 चाहिँ उसको एमाउन्ट चढाउनु पर्ने रहेछ है। इन्कममा यो चढाउनु पर्ने रहेछ, इन्कममा चाहिँ यति चढाउनु पर्ने रहेछ है। बुझेन भने अलिकति अगाडि फेरि गएर हेर्नु ल, के भनेको छ। यदि एमाउन्टै डाइरेक्टै एमाउन्ट दिएको छ भने, एमाउन्टै डाइरेक्ट दिएको छ भने त्यसको 0.25% भनेर कटाइबस्नु परेन कि, त्यतिखेर चाहिँ 1% भनेर एजुम गरेर हामी हाल्नुपर्छ है एमाउन्टै दिएको बेला। यदि एमाउन्ट नदिएको बेला चाहिँ हामीले वर्षको निकालेर वर्षको चाहिँ 0.5%ले कटाउनु पर्थ्यो है। ल, अनि अर्को मिस्टर कृष्ण प्रोभाइडेड, मिस्टर कृष्णलाई चाहिँ के गरेछ? फलोइङ इन्फर्मेसन प्रोभाइड गरेछ। के के? उसको टोटल स्यालेरी, ओहो गिभन लेखिदिउँ है, यहाँ गिभन लेखिदिउँ, सोलुसन लेखेर गिभन लेख्नु ल, नबिर्सिनु है। यदि मैले लेखिहालेन भने चाहिँ तपाईँहरू चाहिँ लेख्नु, किनभने म त अलिकति चाँडो जानु पऱ्यो, ताकि तपाईँहरूको लागि सबै कभर गरिदिनु पऱ्यो नि त, मैले ट्याक्स फाइनेन्स सबै कभर गर्नु पऱ्यो, त्यही भएर है। ल हेरौँ त, टोटली भने मतलब टोटल स्यालेरी, टोटल स्यालेरी चाहिँ कति दिएको रहेछ त? 3,25,000। के हो? इन्क्लुडिङ दसैँ खर्च। ओहो, इन्क्लुडिङ दसैँ खर्च। यहाँ सुन्नु, यो दसैँ खर्च इन्क्लुड कहिले हुन्छ भन्दाखेरि हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्दाखेरि पनि दसैँ खर्च आउँछ के। यदि गभर्मेन्टको जब गरेको छ भने, यदि गभर्मेन्टमा जब गरेको छ भने भन्नै पर्दैन, दसैँ खर्च र प्रोभिडेन्ट फन्ड आफै राख्नुपर्छ है। गभर्मेन्टले दिन्छ, आफ्नो स्यालेरीबाट 10% कटाउँछ, अनि दस के अरे हाम्रो स्यालेरीबाट एक महिनाको बढी दिन्छ, त्यो चाहिँ मन्थली स्यालेरीको एक महिना बढी दिन्छ। यो चाहिँ हामीले गभर्मेन्टको जब गऱ्यो भने। यहाँ चाहिँ इन्क्लुडिङ दसैँ खर्च भनेको रहेछ। फेसिलिटी, भेहिकल फेसिलिटी, अब भन त मलाई भेहिकल फेसिलिटी कति पर्सेन्ट? 0.5%। के को? एनुअल स्यालेरी, वर्षको स्यालेरीको। हाम्रो यो कति, यो टोटल स्यालेरी 3,50,000 भनेको यो कतिको स्यालेरी हो? वर्षको हो र? होइन नि, किन? दसैँ खर्च पनि यसैमा पो छ त। भनेपछि यो त 13 महिनाको स्यालेरी भयो कि। वर्ष भनेको त कति महिना हुन्छ? 12 महिना। पहिला यहाँ निकालिदिउँ न, यो अलिकति तल लेख्नु, पहिला यहाँ निकालिदिउँ। 3,25,000 डिभाइडेड बाई 13 गऱ्यो भने एक महिनाको निस्किन्छ है। किन 13 गरेको? दसैँको खर्च पनि यही भित्र रहेछ। हामीलाई त के को चाहिने हो? वर्षको चाहिने हो, वर्षको स्यालेरी चाहिने हो। यो त दसैँ खर्च जोरी ओरिकन चाहिँ पैसा दिएको रहेछ भनेपछि एक महिनाको अझै पैसा दिएको रहेछ भनेपछि पहिला महिनाको निकालौँ, त्यसपछि इन्टु 12 गर्दाखेरि वर्षको आउँछ, अनि फेरि यहाँ हाल्दा त सकिगयो, यति सजिलो। ल गरिदिउँ त, रुपिज 3,25,000, 3,25,000, 3,25,000 डिभाइड बाई 13 गर्दाखेरि 25,000 आउँछ, 25,000। अब यो त महिनाको भयो, वर्षमा गर्दा इन्टु 12 गर्दाखेरि, इन्टु 12 गर्दाखेरि 3 लाख आउने भयो। 1 2 3 4 5, 3 लाख आउने भयो हो। अब यो चाहिँ वर्षको स्यालेरी भयो 3 लाख भनेपछि उसले कार फेसिलिटी कति? 0.5 डिभाइड बाई 100 इन्टु 3 लाख। अब त दिमागमै बसिसक्यो नि, कार फेसिलिटी दिँदाखेरि म काम गर्नु जाँदाखेरि मलाई यदि कार फेसिलिटी, कार चलाउनु दिन्छ, कारबाट घरसम्म ल्याइदिन्छ, घरसम्म पुऱ्याइदिन्छ भने मलाई कति पाउँछ? 0.5 चाहिँ मैले के गर्नुपर्छ? मेरो इन्कमबाट काट्नुपर्छ हो। भनेपछि कति हुने भयो? यो र यो काट्यो हो, 3 लाख ए 3,000 इन्टु 0.5 गर्दाखेरि चाहिँ कति आयो? 1,500 चाहिँ कार फेसिलिटीकोबाट पैसा आयो। त्यसपछि एकोमोडेसन फेसिलिटी पनि हो, एकोमोडेसन फेसिलिटी कति पर्सेन्ट? 2% हो। मैले भन्नै परेन, दिमाग आइसक्यो क्या तिमीहरूको। Annual salary 2 divide by 100, decimal लानलाई divide by 100। Annual salary कति हो भनिदेऊ त? 3 लाख हो। अब यो र यो चैट चैट पारिदिउँ, कति हो? 3 दुना 6,000। यति चाहिँ उसको 6,000 प्लस 1,500 चाहिँ उसको के हो रहेछ त? उसमा इन्कममा चलाउनु पर्ने चिज रहेछ है नि। ल ल, आजलाई चाहिँ अलिक भिडियो धेरै लामो भयो, यो हाम्रो क्वान्टिफिकेसन युनिट 4को लागि न्युमेरिकल यति नै हो। योभन्दा अलिकति दुई तिनवटा बाँकी छ, त्यो आफै ट्राई गर्नु होला। हामी भोलि गएर युनिट 6को चाहिँ हामी गर्नेछौँ है। युनिट 6को एकदम इम्पोर्टेन्ट छ। युनिट 6 जाने भने तपाईँले बाँकीको युनिटहरू चाहिँ तपाईँले 10 मार्क्स, 15 मार्क्सको लागि सजिलो हुन्छ। आजको लागि युनिट 4 सक्यो। भोलि हामी युनिट 6 पढ्छौँ। त्यो सकेन भने फेरि पार्ट 2 गरेर पढ्छौँ। यसको लागि चाहिँ यही पार्ट 1मै सकाइदिउँ है। धेरै लामो भिडियो पनि नबनाउँ ल। यतिभन्दा धेरै क्वेसन आउँदैन, एकदम सजिलै छ। जहाँ के नै छ, 2% र 0.5% बाहेक सक्यो यो क्वेसन। 2 मार्क्स आयो भने 2मा 2, यति सजिलो ल है, गरिदिनु होला है त। ल धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ दिनु होला, किनभने हामी तपाईँहरूको लागि नयाँ नयाँ भिडियो र नयाँ नयाँ इन्फर्मेसनहरू, भिडियोहरू ल्याइरहेको हुन्छौँ। Thank you.